अधिकृत आदरणीय रेखा दास श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ए, बी र सी डिभिजनका फुटबल क्लबहरूलाई बधाई तथा सम्मान गर्ने कार्यक्रममा उपस्थित भएका छौँ। सर्वप्रथम त यस महानगरपालिका क्षेत्रभित्रका फुटबल क्लबहरू जसको चाहिँ उत्कृष्ट प्रदर्शनले गर्दा महानगरपालिकाको गरिमा अभिवृद्धिमा चाहिँ सघाउ पुगेको छ, उहाँहरू सम्पूर्णलाई म हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको योगदानको उच्च कदर गर्दै नै आजको यस कार्यक्रमको हामीले आयोजना गरेका छौँ र यो अवसर प्राप्त भएकोमा हामी ललितपुर महानगरपालिका चाहिँ अत्यन्त खुसी रहेको पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। भनिन्छ नि, "Every medal adds to a city's identity" भनेर। यहाँहरूले जति भिक्ट्री प्राप्त गर्नुहुन्छ, यहाँहरूले प्राप्त गर्नुभएका मेडलहरूले चाहिँ हाम्रो यो महानगरपालिकाको गौरव र पहिचानसँग डिरेक्टली जोडिएको हुन्छ। यहाँहरूको सफलता, यसले गर्दा हाम्रो महानगरपालिकाको साखमा यहाँहरूको सफलताले इँटा थप्ने काम गर्छ। हाम्रो जति पनि यहाँ सफलता हामीले प्राप्त गरेका छौँ महानगरपालिकाको रूपमा, अहिले यहाँ हामी जे जति अवस्थामा आइपुगेका छौँ, वास्तवमा यो हामी सबैको सामूहिक प्रयासकै परिणाम हो, टिम वर्क हो। अहिले ललितपुर महानगरपालिका भन्ने बित्तिकै काम गराएका हिसाबले चाहिँ देशकै एउटा चाहिँ अग्रणी पालिकाहरूमध्ये एक भनेर चाहिँ ललितपुर महानगरपालिकाले आफ्नो पहिचान बनाउन सफल भएको छ। यहाँको चाहिँ जति पनि सफलताका कथाहरू छन्, ती भनेको अन्य पालिकाहरूको लागि प्रेरणाको स्रोत बनेका छन्। यहाँ हामीले जति पनि मोडलहरू विकास गरेका छौँ, अभ्यासहरू गरेका छौँ, ती अन्य पालिकाहरूको लागि अनुकरणीय, अनुसरणीय बनेका छन्। हामीप्रति, महानगरपालिकाप्रति चाहिँ हेर्ने दृष्टिकोण अत्यन्तै अत्यन्तै सकारात्मक रहेको छ। यो सबै हामी सबैको सामूहिक प्रयासको परिणाम हो, यहाँहरूको निरन्तरको साथ सहयोग सरोकारको चाहिँ परिणाम हो। हामी अब गर्दै जाँदा कतिपय चाहिँ कमजोरीहरू हुन सक्छन्, तिनलाई पनि पहिचान गर्दै, तिनीबाट चाहिँ पाठ सिक्दै, सुधार गर्दै हामीले अझै एक्सिलेन्स कसरी प्राप्त गर्न सकिन्छ भन्ने दिशामै ललितपुर महानगरपालिका अगाडि बढेको पनि यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु।
एबिसी क्लबहरूलाई यो सहयोगले एउटा चाहिँ हामीलाई चाहिँ एउटा प्रोत्साहन पनि दिइरहेको छ, हामीले महसुस गरेको छौँ र एउटा सानो आर्थिक भार पनि हामीलाई चाहिँ कम गराउनलाई महसुस गरेको चाहिँ हामीले महसुस गरेका छौँ। तपाईँको अहिलेको यो बढ्दो तपाईँको खर्च, बढ्दो चाहिँ एउटा मार्केटको प्राइसले गर्दाखेरि हाम्रो ए डिभिजनलाई चाहिँ एउटा चाहिँ भनौँ न, एउटा आर्थिक वर्षमा नै झन्डै 1.5देखि 2 करोडको एउटा चाहिँ आर्थिक भार पर्छ, होइन? त्यसलाई चाहिँ एउटा सानो रूपमा पनि सहयोग गर्दै हामीले एउटा प्रोत्साहन दिइराख्नु भएको छ। त्यसलाई चाहिँ म महानगरपालिकालाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
तत्वावधानमा मलाई जहाँसम्म लाग्छ 2075 सालदेखि हुनुपर्छ। 2075 सालदेखि हामीले लिग प्रिपरेसन भनेर एउटा टोकन अफ मनी दिने कार्यक्रम गर्दै आइरहेका थियौँ र यो वर्ष हामी अलिकति ढिला भयौँ, तरै पनि आज हामी यो कार्यक्रम गर्न सफल भयौँ। यस कार्यक्रमका श्रद्धेय सभापति एवं ललितपुर महानगरपालिकाका प्रवक्ता राजु महर्जनजी, यस्तै ललितपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रेखा दास। सबैभन्दा पहिला म यो विषयवस्तुमा प्रवेश नगरिकन यहाँहरूलाई एउटा म जानकारी गराउन चाहेँ। दुईटा कुराको जानकारी। ललितपुर महानगरपालिकाले भए गरेको काम कुरोको त यहाँहरू सबैलाई छरपष्टै थाहा छ, मैले इलाबोरेट गरिराख्नु पर्दैन। तर यो विषय चाहिँ यहाँहरूलाई जानकारी छैन। दुईटा कुरा, एउटा चाहिँ कुनै पनि नगरपालिका, महानगरपालिकामा चाहिँ उसको आफ्नै एउटा सिटी हल हुन्छ। त्यो कुनै पनि कार्यक्रम गर्दाखेरि त्यो सिटी हलमा गर्दाखेरि त्यसको गरिमा बढ्छ, त्यसको वेटेज बढ्छ, त्यसले चाहिँ एकदम महत्त्वपूर्ण आयाम ग्रहण गर्छ। तसर्थ यो भवन, जुन भवन 2048-49 सालमा बन्यो, त्यही बेला यो सिटी हलको कन्सेप्टलाई चाहिँ इन्कर्पोरेट गरेर यस्तो राम्रो किसिमको डिजाइन गरेर चाहिँ राखिएको थियो।
कार्यक्रमको सभा विसर्जन गरिदिनु हुनका लागि आदरणीय सभाध्यक्ष राजु महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सर्वप्रथम त म आज यस कार्यक्रममा जुन सम्मानित हुनुभएका सम्पूर्ण क्लबहरूलाई हार्दिक बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। ललितपुर महानगरपालिका यो वर्ष 82-83 यो साल भन्नु पर्यो, एकदमै भाग्यमानी समय, भाग्यमानी वर्ष भन्छु म। किनभने यो वर्ष ललितपुर महानगरपालिकाले धेरै क्षेत्रमा ठुल्ठुला चाहिँ सम्मान प्राप्त गरेको वर्ष।
ललितपुर महानगरपालिका यो वर्ष उत्कृष्ट नगरपालिका भनेर नेपाल सरकारले घोषणा गरेको वर्ष। ललितपुर महानगरपालिकाका मेयर आदरणीय चिरिबाबु महर्जन नेपालकै विकास प्रेमी, विकास नायक भनेर घोषणा भएको दिन वर्ष। ललितपुर महानगरपालिका स्वास्थ्य क्षेत्रमा सबभन्दा अब्बल पालिका भनेर घोषणा भएको वर्ष पनि यही वर्ष हो है। र सायद मेयर साहबलाई पनि थाहा नहुन सक्छ, शुक्रबार मात्रै एउटा के WHOले चाहिँ के घोषणा अथवा चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि ललितपुर महानगरपालिका देशकै एउटै मात्र पालिका रे जो प्रतिवेदनमा जस्तो छ त्यस्तै फिल्डमा पनि त्यस्तै नै काम गर्ने पालिका एउटै मात्र पालिका भनेर घोषणा गरेको छ। जस्तो प्रतिवेदनमा छ त्यस्तै फिल्डमा पनि सेम टु सेम, केही पनि एक पनि माथि होइन केही पनि तल होइन, सेम टु सेम काम गर्ने भनेर WHO को होइन प्रतिवेदनमा उहाँले चाहिँ राखिएको छ। त्यस कारणले गर्दा यो वर्ष त्यति मात्र होइन, यो वर्ष हामीले बेरोजुमा होइन, बेरोजुमा सबभन्दा कम बेरोजु ल्याउने पालिकाको रूपमा 0.44 बेरोजु मात्र भएको पालिका ललितपुर महानगरपालिका। र भर्खरै अब हाम्रो खेलकुद जगतमा, विशेष गरेर फुटबलको जगतमा एकदम कालो दिन, कालो वर्षको रूपमा पनि यो वर्ष रह्यो। सायद त्यसैको कारणले गर्दाखेरि हामीले यो वर्ष धेरै फुटबल गेमहरू भएन, गोल्ड कपहरू भएन, नत्र भने ललितपुर महानगरपालिका फुटबल जगतमा पनि सबभन्दा बढी ट्रफी ल्याउने पनि यो वर्ष हुन है। हुन त अहिले देशैभरिको फुटबल क्लबहरू हेर्दाखेरि सबभन्दा बढी फुटबल क्लब भएको हाम्रो पालिका हो र सबभन्दा गोल्ड कप बढी ल्याउने पनि हाम्रो पालिका हुन्थ्यो पहिला। त्यस कारणले गर्दाखेरि म शुभकामना यो दिन चाहन्छु कि आगामी वर्षमा ललितपुर महानगरपालिका सबभन्दा बढी गोल्ड कप ल्याउने फुटबल क्लबहरू होस् भन्ने पनि शुभकामना दिन चाहन्छु। म यहाँ चाहिँ अहिले अलिकति यो वर्ष चाहिँ ढिला भएको कारण हामीले यो सम्मान कार्यक्रम अघिल्लो वर्ष माघ महिनामा गऱ्यौँ। यो वर्ष चाहिँ विशेष गरेर जेनजी आन्दोलनहरू भयो र जेनजी आन्दोलन 2 महिना हामीले काम गर्न नपाउँदाखेरि धेरैजसो वडामा अहिले असार मसान्तदेखि लिएर यो 2-3 महिना धेरै बिजी, सबैजना बिजी भएको, धेरै काम सम्पन्न गर्नु पर्ने भएकोले पनि हाम्रो काम अलिकति ढिला हुन गयो। म यहाँ सम्झन चाहन्छु, यो जुन 75 सालमा हामीले जुन एबिसीलाई होइन पैसा दिनुपर्छ, क्लबलाई अलिकति सपोर्ट गर्नुपर्छ भनेर जुन प्रस्तावको रूपमा ल्याउनुभएका थ्री स्टार क्लब हुनुहुन्थ्यो है, उहाँहरूले नै यो वर्ष पनि पटक पटक मलाई घचघच्याएर चाँडै दिनु पऱ्यो, फुटबल क्लबलाई धेरै गाह्रो भनेर पटक पटक घचघच्याउनु हुने म जयकृष्ण श्रेष्ठलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आफूले चाहिँ यो वर्ष चाहिँ अलिकति प्राइभेट गराउने भएकोले गर्दाखेरि उहाँहरूले नपाए तापनि अन्य क्लबले गर्नुपर्छ भन्ने जुन फुटबलको भावनालाई उहाँले समेट्नु भएको छ। मेरो समिति मार्फत मेरो आफ्नै वडामा पनि उहाँ केही नभए पनि 10-12 चोटि आउनुभयो, चाँडै दिनु पऱ्यो भनेर उहाँले घचघच्याउनु भयो। त्यसको लागि धन्यवाद दिन चाहन्छु। र धेरै कुरा भन्दा पनि हामीले 75 सालदेखि सबभन्दा पहिला त एबिसीलाई समय सापेक्ष अनुरूप हामीले जुन 4 लाख, 3 लाख, 2 लाख दियौँ र अर्को के कुरा आयो भने गोल्ड कपको पनि कुरा आयो। गोल्ड कप कुरा आइसकेपछि गोल्ड कपलाई पनि हामीले चाहिँ अलिकति सपोर्ट गर्नुपर्छ भन्ने प्रस्ताव आइसकेपछि बिचमा गोल्ड कपलाई पनि अलिकति थप्ने काम भयो होइन। एउटा गोल्ड कप बापत यति पैसा भनेर चाहिँ मेयर साहबले बोल्नुभयो। त्यति मात्र नभएर बीबाट सी, बीबाट एमा जो चाहिँ जानुहुन्छ होइन, उहाँहरूलाई पनि थप उहाँले चाहिँ बजेट विनियोजन 3 चोटि फुटबलको क्षेत्रमा उहाँले चाहिँ एकदमै मन होइन राखेर, मन चाहिँ अब के भन्ने, अब ठुलो पारेर उहाँले चाहिँ फुटबल जगतलाई माया गर्नुभएको छ। त्यो चाहिँ एकदमै सराहनीय। उहाँले चाहिँ एकदमै सबै ताली बजाएर चाहिँ उहाँलाई धन्यवाद दिउँ। र ललितपुर महानगरपालिकामा फुटबल मात्र चाहिँ होइन, ललितपुर महानगरपालिकामा धेरै विधाका खेलहरू हुन्छन्। हामीले हेऱ्यौँ भने ललितपुर महानगरपालिकामा धेरै किसिमका विधामा मेयर कपहरू हुन्छन् होइन। टेबल टेनिस भयो, ब्याडमिन्टन भयो, ताइक्वान्डो भयो, कराटे भयो र अहिले चाहिँ स्विमिङ पनि हुन थालेको छ। धेरै विधामा चाहिँ मेयर कपहरू हुन्छन्। हामीले ती विधाहरूमा यसरी चाहिँ जसरी तपाईँहरूले चाहिँ दरबन्दी हालेको छ फुटबलमा, अन्य विधामा दरबन्दी छैन। सबैको माग रहेको छ। जसरी फुटबलमा दरबन्दी यहाँले हाल्नु भएको छ, हाम्रा चाहिँ विधामा पनि फुटबल अथवा चाहिँ अन्य विधामा पनि यसरी चाहिँ गर्नु पाएको भए हामी अलिकति चाहिँ राम्रो हुन्थ्यो कि भन्ने धेरैको चाहिँ कुरा छ। त्यति मात्र नभएर फुटबल का चाहिँ जुन पदाधिकारीहरू क्लबहरूको त्यही धारणा चाहिँ यहाँको पनि छ। यो चाहिँ अलिकति कम भयो, अलिकति बढाउनु पऱ्यो भने वर्षैपछि यहाँ चाहिँ माग राख्नु भएको छ। त्यसको कारणहरू त्यो जुन हामीले अन्य क्षेत्र र यहाँलाई जुन दरबन्दी बढाउने कुरा छ, त्यसका त्यो नसकेको कारण मेयर साहबले भनिसक्नु भएको छ। यो वर्ष हाम्रो उद्देश्य थियो होइन, यो वर्ष चाहिँ अलिक बढाउनु, सबैलाई चाहिँ बढाउनु पर्छ भन्ने कुरा रहेको थियो। तर चाहिँ के छ भन्दाखेरि नेपाल सरकारले हामी ललितपुर महानगरपालिकालाई जम्मा अघिल्लो वर्षको हिसाबले जम्मा 1% मात्र, 1% मात्रै बजेट छुट्याएको छ। जस कारणले गर्दा एकदमै गाह्रो भयो बजेट बनाउन। सायद अर्को वर्ष उहाँले भन्नुभयो, अर्को वर्ष हामी अथवा हामी भए तापनि, बाहिर बसे तापनि हामीले चाहिँ प्रयास गर्छौँ, पहल गर्छौँ भन्ने कुरा पनि राख्दै।